बुहारी आफ्नै काममा व्यस्त। अब यो बुढो मान्छे त एक कुनामा गन्थन गर्दै बस्नु त हो नि। के गर्नु, यस्तै छ यहाँको चलन। अब एकछिन पर साइलाकामा गएको थिएँ, हेर्दा हेर्दै साझै परेछ। ल जय होस्। बिहान बुहारीले खाना खाना भनेको थियो, बिहान भने भोक लागेन, अहिले भने बुढी कटाक्कै खाइरहेछ। अब बुहारी पनि आफ्नो काममा व्यस्त होला, बोलाउने कि नबोलाउनु, र पनि एकचोटि बोलाएर हेर्छु। बुहारी, ए बुहारी,
होइन, के साह्रो च्याङच्याङ गर्छ यो बुढोले? बाबा के भयो?
ए आयो बुहारी, हेर न, बिहान तिमीले खाना खाना भनिएको थियौ, अब बिहान त यताउता गरेर त्यसै पनि कम्ती खान्छु, भोकै लागेन, अहिले भने भुँडी कटक्कै खाइरहेछ। केही खानेकुरा छैन बुहारी?
खाना खाने बेलामा दिनभरि डुली बस्छ, बेलुकाको भात खानुहुन्छ?
अब भोकै पेट बस्नु भन्दा त त्यही बासी भात ल्याइदियो, त्यसले आफ्नो पेट। ए घोप्ट्यो बुहारी, सब्जी छैन बुहारी?
त्यहाँ नुन छ, खोर्सानी छ, पानी छ, त्योसँग सलाद सलाद खानुहोस् न।
पानी त घोप्टाइदिइहाल्यो, अलिकति ल्याइदेऊ न। के गर्छ, यस्तै छ प्रभु यहाँको छान्छ। ल्याइदेऊ बुहारी, छिटो ल्याइदेऊ त, यो चमच त परेन मलाई। ल होइन, अब त्यसै भोकै बस्नु भएन, यही बासी भात खाएर पनि बसौँ न। ल जाऊ तिम्रो आफ्नो काम गर है त, म बुढो मान्छे त यत्तिकै हो, जाऊ जाऊ आफ्नो काम गर।
हजुरबा, हजुरबा,
ए आइस बाबु, खाना खान लागेको, तैँले खाना खाइस् त?
के गरेको हजुरबा? खाएको छुइनँ नि हजुरबा, तपाईँलाई पर्खेर बसिरहेको थिएँ।
ए मलाई पर्खिएको?
हजुर
ल अब हजुरबा र नाति मिलेर सँगै खाना खाने है त।
हुन्छ हजुरबा,
ल
म तपाईँलाई पहिला खुवाइदिन्छु ल हजुरबा।
ए मलाई खुवाइदिने, बाटे हुन्छ लाटा। ल खुवाइदे खुवाइदे।
के भयो हजुरबा, के भयो?
केही पनि भएको छैन बाबु, यो छ नि बाबु चाँदीको खाना हो के बाबु, अलिक सुस्तरी निल्नुपर्छ बुझिस्। ल अब तँ खाने है त। ल आगर त मिठो छ, ल मलाई खुवाइदे।
मिठो छ। के भयो हजुरबा, किन रुनु भएको हजुरबा?
केही पनि भएको छैन बाबु, तेरो हजुरआमाको असाध्यै याद आयो के बाबु। तेरो हजुरआमाले नि मलाई यस्तै गरेर माया गर्थ्यो नि त। ल खान्छस् आगर त?
भयो हजुरबा, मलाई भयो।
भयो, मलाई पनि पुग्यो।
हजुर
ल यसलाई उतातिर राख त, उता राख। ल बस, मुखेतिर ल्या त। त्यो हजुरबा र नातिको गफ हुँदै थियो, एकछिन नबोल्दै अब हुन्थ्यो, तपाईँ पनि अलिक पर गएर यसो नबोल्दै हुन्थ्यो है त। ल
हजुरबा, तपाईँले सधैँ जस्तै मलाई कहानी सुनाउँथ्यो त्यो सुनाउनुहोस् न।
भन पर्खी, कहानी सुन्ने?
हजुर
कहानी सुन्छु भन्छस्?
आफू चाहिँ निदाइहाल्छस्, यो बुढो मान्छेलाई दुःख दिन्छस्।
निदाउँदिनँ हजुरबा, आज पक्का निदाउँदिनँ, पक्का।
पक्का? ल चाहिँ पर्खी, आइया यो अलिकति सफा गर। लालीको राइस यहाँ सुत। एकादेशमा नि बाबु मेरो नाति केटा जस्तै राजकुमार थियो अरे के बाबु। त्यो राजकुमारको नि बाबु तेरो जस्तै ओठ थियो अरे, तेरो जस्तै कान थियो अरे, तेरो जस्तै नाक थियो अरे, तेरो ल हेर्नु त हजुरबालाई कहानी सुनाउनु भन्छ, अब चाहिँ पुक्लुक्कै पुक्लुक्कै निदाइहाल्छ, यो बुढो मान्छेलाई दुःख दिन्छ। यस्तो मान्छे बुढो मान्छेको सारा भन्छु भन्छ। दैव। ल ल सुत सुत, आरामले सुत पर्खी। आइया ल आरामले सुतिस्, जाडो पनि होइन, ठन्डा महिना त गइसक्यो भनेर के साह्रो जाडो बढ्या हो यहाँ त। ल ल ल चिसो छ बाबु, चिसो लाग्छ। ल आरामले सुतिस्। ल ल ल यो क्याप पनि लगाएर सुतेछ फेरि। ल खोलेर सुत। ल के गर्छस् तँ त सारा मेरो। हजुरबा गए, हजुरबा हजुरबा भन्दै खोज्दै हिँड्छस्। अब बुढेसकालको साथी भनेको तँ मात्रै हो। यो पनि कहानी सुनाउनु भन्दा निदाइहाल्छ। आइया होइन, यो ढाड र खुट्टा दुखेर हैरानी भइरहेछ आज। यसो यो काले अफिसदेखि आयो कि आएन? आएको भए त यस्तो जिउ थिच्दिन्थ्यो कि। कालेलाई बोलाउनु पर्यो। काले, ए काले,
अँ अँ ए ए त्यसो हो, ल ल ल ल।
काले,
भने यो बुढो किन कराउँछौ यति साह्रो? एकछिन देख्नु हुँदैन। काले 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 के भयो?
ए आयुष बाबु हेर्न, यो खुट्टा र जिउ दुखेर हैरानी भयो, एकछिन बस्दा जिउ थिच्दैन मेरो बाबु।
म सक्दिनँ तिम्रो यो खुट्टा थिच्न, तिम्रो जिउ पनि थिच्न सक्दिनँ। दिनभरि कानमा बसको च्याङ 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 सुनेर आउनुपर्छ। बेलुका यहाँ घरमा आयो गलेर हत्तु भएर आयो, तिम्रो खुट्टा थिच्नु, तिम्रो ढाड थिच्नु सक्दिनँ म, त्यस्तो कामहरू गर्नु सक्दिनँ। कति काम गर्नु हो? आमामामामामा, बुढो भइसक्यौ त तिमी त, अब त बुढो भइसक्यौ। तिम्रो उमेरको तिम्रो साथीहरू थियो नि सबै गइसक्यो, फोटोमा मात्रै छ। तिमी चाहिँ के गर्नुको लागि बाँचेको पनि? यस्तो हैरान भएको बेलामा यो बुढोले पनि खै के हो, सक्दिनँ म, सक्दिनँ है।
ल ल जा आफ्नो काम गर, ल ल जा आफ्नो काम गर।
औ बुढो सुन त, तिमीले मलाई यहाँ यही बिहा गरेर लिएर आएको हो?
छोराछोरी अरे हुर्क्यो बढ्यो, घरै छाड्यो। सानोमा यही छोरालाई कोखाइ कोखाइ गरेर हुर्काए बनाए, यत्रो बनाए। आज ए बाबु आइज न मेरो नजिक एकैछिन बस भनेको मलाई चर्को लाग्यो अरे। औषधि किनेर ल्याइदिएछु अरे। आमा बाबाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा बुढामाथि। मैले यसको जीवनको लागि, यसको सपनाको लागि आफ्नो सारा जिन्दगी, आफ्नो सारा जीवन मजदुरीमा समर्पण गरे। यसको लागि आफू खाई नखाई भोको पेट बसे यसको लागि। आज रानी
विपनी बनिहाल्यो बिरानी, सपना खरानी खरानी, विपनी बनिहाल्यो बिरानी। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माथिको व्यर्थै गयो। बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ। बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काखैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
देखिस् साइली, देखिस्, माथिबाट हेर्दै होलास् तैँले पनि, तर हेर साइली हेर, तेरो छोरा ठुलो भइसक्यो, तेरो छोरा ठुलो भइसक्यो।
औ बुढा,
बाँच्न छैन मलाई यहाँ साइली, बाँच्न छैन। मलाई पनि चाँडो लिएर आए साइली, मलाई पनि चाँडो लिएर आए, मलाई पनि चाँडै लिएर आएस्, मलाई पनि चाँडै लिएर आएस्।
औ बुढा, मलाई तिमीले यहाँ तिम्रो घरको बाउको चेक सुन्नु लिएर आएको हो, मलाई तपाईँले तपाईँको बाउको गुमुत सोर्नु लिएर आएको हो। यस्तै पाराले हो भने म चाहिँ बस्दिनँ ल, माइत फर्किन्छु।
अनि के भयो तिमीलाई चाहिँ फेरि? के चाहिँ भयो भन त?
मेरोमा एउटा प्लान छ।
के कस्तो प्लान?
भोलि बिहानै हामी मन्दिर घुम्न जाउँ भनेर माथि हाम्रो डाँडाको मन्दिर छ त, त्यहाँ लगेर बाबालाई डोकोमा लगेर भिरदेखि फ्याँकिदिउँ।
अबुई के भन्छौ?
ए यस्तो मानेन भने चाहिँ म चाहिँ फाल्छु ल मेरै माइत घर।
किन त्यस्तो त गर्नु र?
गरौँ न त अन्त।
ल त ठिकै छ, भोलि बिहान भालेको डाकमा नै हामी जाउँ न त। म डोको बोकेर जान्छु, अनि बुवालाई तीर्थयात्रा गर्नु जाउँ भन्ने बहाना बनाएर माथि त्यो डाँडाबाट बुवालाई खसाइदिउँ न त।
ल ल
ल।
आज यो बुढो मान्छेले कस्तो दिन देख्नु पर्यो दैव। मलाई मेरै छोरा बुहारीले भिरदेखि गुल्टाएर मार्ने।
हजुरबा, किन रुनुभएको हजुरबा?
नाति, मलाई बचाएछ बाबु। तेरो बाबाले मलाई भिरदेखि गुल्टाएर मार्ने अरे। मलाई मर्न छैन बाबु, मलाई बचाए,
तपाईँ चिन्ता नगर्नु न हजुरबा, म छु त, तपाईँ सुत्नु
मलाई बचाएछ बाबु।
सुत्नु तपाईँ।
उठा बुढा, भाले बाँच्छ त।
ए अँ साँच्ची हो त। ल बा, ए बा, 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 उठ्नुहोस्, उठ्नुहोस् बा।
होइन बाबु, बिहान बिहानै आएछस्, भन बाबु,
अनि हिजो बेलुका त म पनि निकै गलेको थिएँ कि, रिसको झोकमा के के भनी पठाएँ, तर केही छैन बा। म तपाईँलाई एउटा कुरा भनौँ कि भनेर आएको नि।
के कुरा बाबु?
तपाईँले अस्तिदेखि तीर्थयात्रा गर्न जान्छु भन्दै हुनुहुन्थ्यो, मेरो पनि छुट्टी मिलेकै थिएन। फेरि बल्ल बल्ल मैले हिजो राति बोसलाई फोन गरेँ अनि छुट्टी पनि मिल्यो। अनि तपाईँलाई अब हिँड्न सक्नु हुँदैन होला, यो डोकोमा हालेर यसो तीर्थयात्रा गरौँ कि भनेर नि बा।
होइन बाबु, मलाई आज सन्चो पनि छैन, अहिले त फेरि बिहान पनि भएछ, मलाई कहीँ पनि जानु छैन बाबु। अन्तिम सास पनि यही घरमा भित्र मर्छु भनेर ठानेको छु।
होइन बा,
मलाई कहीँ पनि छैन, जानु छैन बाबु।
कहाँ अहिले मर्नु बा, तीर्थयात्रा गरौँ आउँ, म तपाईँलाई घुमाएर लिएर आइहाल्छु नि, एक दुई दिनको कुरा त हो।
नै बाबु, मलाई कहीँ पनि जानु, मलाई सुत्नु दे आरामले।
होइन होइन बा, जाउँ न बा, जाउँ जाउँ न,
नै के बाबु, मलाई जान छैन कि।
जाउँ न, जाउँ जाउँ बा, यहाँ डोकोमा हो बा।
नै बाबु, म कहीँ पनि जाँदैन बाबु।
बाबा के गर्नुभएको बाबा? हजुरबालाई कहाँ लगाइदिनु भएको बाबा?
अरे तँ सुत चुप लागेर, किन तँ सुत सुत, के याद छ तँलाई?
मलाई सब याद छ बाबा,
के
मलाई सब याद छ। तपाईँ हजुरबालाई डोकोमा हालेर भिरबाट फ्याँक्नुहुन्छ।
के भन्छ यो? चुपचाप लागेर सुतिहाल त तँ, चुपचाप लागेर सुत।
तपाईँलाई एउटा कुरा भन्छु, मान्नुहुन्छ बाबा?
के कुरा
तपाईँले जुन डोकोमा हजुरबालाई हालेर फ्याँक्नुहुन्छ नि, त्यो डोको चाहिँ फर्काएर लिएर आउनु है।
किन चाहियो तँलाई यो डोको चाहिँ, किन चाहियो तँलाई?
तपाईँ पनि एक दिन बुढो हुन्छ, यसरी क्याङ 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 गर्छ। म पनि एक दिन ठुलो हुन्छु, तपाईँलाई नि यही डोकोमा हालेर भिरबाट फ्याँक्नु परेन अन्त मैले।
बा हेर कस्तो बुद्धि, कस्तो बुद्धि, कस्तो बुद्धि, यो सबै यसले गर्दा भएको, यस्तो सबै यसले गर्दा भएको। बा मलाई माफ गरिदिनुहोस् बा, आफूलाई जन्म दिने पितालाई मैले यस्तो सोचेँ, यस्तो गर्न खोजेँ बा। लैजा यो डोको सोको लगेर जा, जा, बरु माइतमा बस्छस् भने माइतमै बस, जा। बा माफ गरिदिनुहोस् बा, माफ गरिदिनुहोस्।
भयो बाबु भयो, एउटा कुरा जहिले पनि याद राख बाबु, आमा बाबा भनेको घरको धनवान हो, घरको सम्पत्ति हो। चाहे जति सम्पत्ति किन नकमाओस् नि बाबु तिमीहरूले, तर आमा बाबाको आँखामा आँसु ल्याइस् भने त्यो सम्पत्ति कहिले पनि काम लाग्दैन बाबु, त्यो सम्पत्ति कहिले पनि काम लाग्दैन। आमा बाबाको आँखामा आँसु ल्याइस् भने नि बाबु, त्यो आँसुले सराप्छ बाबु, त्यो आँसुले सराप्छ। म पनि बुढो मान्छे, मैले पनि तिमीहरूलाई किस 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 गरेँ होला। अनि कुरा यसको बाबु, तैँले जस्तो संस्कार यो बाबुलाई दिन्छस् नि, जस्तो संस्कार यसलाई दिन्छस्, यसले पनि पछि गएर त्यही सिक्छ। त्यसैले बाबु संस्कारमा कहिले पनि कमी नराख्नु। मेरोबाट गल्ती भयो होला बाबु, जो मैले तँलाई संस्कार दिनु सकिनँ, मलाई माफ गरिदे बाबु।
होइन बाबा, होइन बुवा, त्यसो नभन्नुहोस्। अबदेखि म तपाईँलाई सधैँभरि स्याहार्छु, सधैँ म तपाईँको यो गोडा थिच्छु, सधैँ तपाईँलाई औषधि ल्याएर दिन्छु बाबु।
तर याद राख बाबु, आमा बाबाको आँखामा आँसु नल्याउनु, त्यो आँसुले सराप्छ बाबु, त्यो आँसुले सराप्छ।